विशेष गरी अपाङ्गता भएकाहरुको क्षेत्रमा तपाईहरुले कसरी काम गर्दै आउनुभएको छ, कुराकानीको सुरुवात यहीँबाट गरौँ।
अब सर्वप्रथम त अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो वर्गीकरण गरिएको छ। पहिला तपाईँले देख्नुहुन्छ रातो कार्ड भएका अपाङ्गता भएका पूर्ण अशक्तता जो चाहिँ उठ्नै सक्नुहुन्न, अब उहाँहरूको लागि त सिप दिने भन्ने कुराहरू चाहिँ अलिक टाढाको कुरो भयो। त्यसपछि हामीसँग पहेँलो कार्ड, निलो कार्ड र सेतो कार्ड, तिनवटा कार्ड छ। अब हामीले विशेष गरी यो सेतो कार्ड भएकोलाई चाहिँ हामीले केही चिजहरू उहाँहरूलाई तालिमहरू दिन सक्छौँ। उहाँहरू चाहिँ केही औजारको सहायताले उहाँहरूले आफू उभिन सक्नुहुन्छ, आफ्नो सरसफाइ गर्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ आदि सक्नुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ सिपहरू हामीले सिकाउने व्यवस्था गरेका छौँ। रातो कार्डलाई हामीले सक्दैनौँ, निलो कार्डलाई पनि छैन। अब त्यसमाथि त अझ थपिएको त यो बौद्धिक अपाङ्गता भन्ने पनि अर्को एउटा क्षेत्र थपिएको छ।
त्यो भनेको कस्तो हो?
बौद्धिक अपाङ्गता भनेको तपाईँ 16 वर्ष हुनुभयो र तपाईँको बौद्धिक स्तर 1-2 वर्षको जस्तो भयो भने त्यो बौद्धिक अपाङ्गता हो। एकदम क्लियरमा बुझ्दाखेरि त्यति हो। त्यस कारणले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू पनि त्यसमा थपेको हुनाले अब उनीहरूलाई दिन चाहिँ निलो कार्ड दिइन्छ, तर उनीहरू चाहिँ त्यो केही गर्न नसक्ने भएको हुनाले अब सेतो कार्ड भएकोहरूलाई चाहिँ हामीले सिपहरू उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई सिप दिने काम गरेका छौँ। त्यसकारण नेपाल सरकारले, सिटिइभिटिले नभनौँ, नेपाल सरकारको संविधानले सबैको लागि शिक्षा भन्ने एउटा थपिएको छ। त्यसमा तपाईँले हेर्नुहुन्छ भने नेपालको संविधानमा सबैको लागि शिक्षा भन्ने छ। अब शिक्षाको लागि उहाँहरूलाई पहुँच गराउँदाखेरि त्यो शिक्षा सबैको लागि हो, त्यो अपाङ्गता भएको लागि पनि हो, नभएको लागि पनि हो। अब त्यही संविधानलाई टेकेर हाम्रो ऐनहरू बन्यो। ऐनहरू बन्दाखेरि चाहिँ सिटिइभिटीको ऐनमा पनि के छ भने सबैको लागि शिक्षा। अब अहिलेसम्म हाम्रो सिटिइभिटीको skilling Nepal for people's prosperity भन्ने हाम्रो थिम छ। त्यो भनेको सिपयुक्त नेपाल समृद्ध जनता भन्ने हाम्रो अहिले पनि त्यही नै चलेको नारा चलिरहेको हुनाले हामीले उनीहरूको लागि हामीले क्याटेगोरिकली छुट्याइदिएका छौँ।
नारा छ।
अब हाम्रो 2081मा बनेको निर्देशिकामा पनि अपाङ्गता भएको व्यक्ति भनेर 2% कुनै पनि ट्रेडमा 2% भनेर छुट्याइदिएको छौँ। त्यो चाहे नर्सिङमा होस्, एकाडेमिकमा होस्, नन एकाडेमिकमा होस् लेभलमा 2% भनेर सबैलाई छुट्याइदिएको छ। अब त्यसमा अपाङ्गता भएको व्यक्तिहरू त्यसमा आयो भने उहाँहरूलाई हामीले एकजना भयो भने उहाँहरूको लागि सबै व्यवस्था गरेर तालिमहरू दिने व्यवस्था गरेको छौँ, त्यो कुनै पनि तालिम। तर अहिलेको अवस्था हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरू विशेष त यो व्हिलचेयर, अब यो व्हिलचेयरमा बस्नेहरूको लागि चाहिँ अहिलेसम्म हामीले त्यो कस्तो हुनुपर्ने, उहाँहरू आइसकेपछि टोयलेट कस्तो हुनुपर्ने, उहाँहरूले चढ्ने भर्याङ कस्तो हुनुपर्ने, ऱ्याम्प कस्तो हुनुपर्ने भनेर कुनै गाइडलाइन नबनेको भएर स्पाइनल इन्जुरी सँगसँग मिलेर मैले एज अ फ्रिल्यान्सर त्यो गाइडलाइन बनाउने काम चाहिँ गरेको हो। अब त्यसमा चाहिँ उहाँहरूको लागि विशेष त यो चाहिँ स्पाइनल इन्जुरीको लागि मात्र बनेको गाइडलाइन हो, सबैको लागि होइन। सबैको लागि त्यो गाइडलाइन उपयुक्त हुन्छ भन्ने छैन। त्यसकारण अन्तर्राष्ट्रिय स्तरमा भएका प्र्याक्टिसहरू, नेपालले गरेका सन्धि सम्झौताहरू, विभिन्न फोरममा गएर नेपालले गरेका यो अपाङ्गता भएका व्यक्तिहरूको लागि गरेका सम्झौताहरूलाई बेस मानेर हामीले केही गाइडलाइनहरू बनाएका छौँ। त्यो गाइडलाइनलाई आधार मान्ने हो भने अब त्यसको मोनिटरिङ कसले गर्ने त? त्यो अपाङ्गता भएको व्यक्तिलाई तपाईँले तालिम त दिन खोज्नुहुन्छ, तर त्यसको मोनिटरिङ कस्तो कस्तो हुनुपर्ने, के हुनुपर्ने भन्ने कुराहरूमा चाहिँ कामहरू भइरहेको छ। तर अहिलेको अवस्थामा हेर्यो भने कुनै पनि सिप सिक्न आउनेहरूको लागि चाहिँ 2% सबै सिपमा छुट्याइएको छ। त्यो सिपमा सिप छुट्याइदिएपछि उनीहरू सबैलाई त्यो आउनलाई स्वागत छ। तर उहाँहरू आउँदाखेरि उहाँहरूलाई हुने कठिनाइहरूको लागि चाहिँ विशेष त गाइडलाइनहरू बनेको छैन। त्यो गाइडलाइनहरू नबन्दाखेरि चाहिँ उहाँहरूलाई अप्ठ्यारो होला। तर पनि सामान्यतया कुनै अपाङ्गता भएका व्यक्तिहरू जो कुनै औजार लिएर उभिन सक्छन्, सरसफाइ गर्न सक्छन्, आफ्नो एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्न सक्छन्, तिनीहरूको लागि चाहिँ कुनै पनि सिप लिनलाई चाहिँ वञ्चित छैन। नेपाल सरकारले सबै प्रावधानहरू गरिदिएको छ।
हालसम्म चाहिँ विशेष गरी कस्तो खालको सिपको लागि चाहिँ उहाँहरू आफै आउनुभएको छ र कतिलाई चाहिँ दिइसक्नुभयो सिप?
अब यो हामीले अहिले यकिन तथ्याङ्कलाई चाहिँ यतिजना आयो भनेर छैन, तर यो छोटो अवधिको तालिम लिनको लागि हामीसँग भएका प्रयासहरूमा नेपाल सरकारलाई सहयोग गर्ने हेल्भिटास भयो, एडिबी भयो, तिनीहरूले चाहिँ यो विशेषतः अपाङ्गता भएका व्यक्तिहरूलाई नै प्राथमिकता दिएर, महिला तथा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिएर विभिन्न सिपहरूका उनीहरूले सिप सिक्नको लागि करिकुलमहरू पनि बनाए, त्यो करिकुलमलाई इम्प्लिमेन्ट पनि गरे, सबैलाई तालिमहरू पनि दिएको छ होइन। तर त्यो तालिम दिइसकेको एसडिपी र हाम्रो टोटली तथ्याङ्क हेर्दाखेरि हामीसँग त्यही 8-10 हजारको तथ्याङ्क पनि छ। तर त्यसमा मैले भनिहालेँ सबै पूर्ण अशक्तता भएका होइनन्, सामान्य अशक्तता भएका र त्यो कुनै व्हिलचेयरमा चढ्ने हुन सक्छन्, कुनै बैशाखी टेकेर पनि आउने हुन सक्छन् आदि इत्यादिहरूको लागि चाहिँ तालिमहरूको व्यवस्था छ। त्यो सिकेको पनि छन्। हामीले अब आउने नयाँ प्रोजेक्टहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर यो तालिमहरू सम्पन्न गर्ने चाहिँ नेपाल सरकारको यो कानुनी प्रावधान छ।
यो 8,000 भनेको चाहिँ कहिलेको तथ्याङ्क हो?
यो 2008बाट सुरु भएर 2018सम्मको तथ्याङ्क हो यो अहिलेसम्मको।
अहिलेसम्म? 18 पछि चाहिँ
18 पछिको तथ्याङ्कमा विशेष त यो अहिले इभेन्ट परियोजनाहरूले गरेको छ। इभेन्ट परियोजना चाहिँ हाम्रो परियोजनाभन्दा अलिक फरक परियोजना भएर त्यहाँको तथ्याङ्क चाहिँ मलाई थाहा छैन यसको विषयमा।
तपाईँहरूले 18,000 मध्ये त्यसमा कति प्रतिशत चाहिँ अहिले बजारमा हुनुहुन्छ होला?
बजारमा सम्पूर्ण प्रतिशतलाई यकिन गर्दाखेरि घरमा बसेर काम गर्नेहरू चाहिँ यो कम्प्युटर हार्डवेयर सफ्टवेयरको हेर्ने हो भने त लगभग 50% नै त्यसमै हुनुहुन्छ। बाँकी अरू चाहिँ अरू मिक्स स्किलहरू सिकेर जानुभएको छ। तर विशेष गरेर चाहिँ त्यो अब अपाङ्गता भएका व्यक्तिको लागि नै भनेर बनाइएको पाठ्यक्रम त होइन त्यो, तैपनि उहाँहरू त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, किनभने त्यो बसेर गर्न सक्ने र सामान्यतया आफ्नो घरमा बसेर पनि त्यो गर्न सक्ने भएको भएर अनलाइन जबहरू त्यो छ।
अनलाइन जबहरूको कुरा पनि आयो,
हाम्रै स्पाइनल इन्जुरी सङ्घबाट तालिम लिनेहरू पनि आइक्लाउडमा काम गर्नेहरू पनि हामीसँग 15 जनाको तथ्याङ्क छ। त्यो चाहिँ काम अहिले पनि स्टिल उहाँहरू काम गरिरहनु भएको छ।
काम गर्नेहरू। अब हजुरले स्पाइनल इन्जुरी सङ्घ नेपालसँग मिलेर चाहिँ लामो समयदेखि नीतिदेखि लिएर विभिन्न संरचनाहरू परिवर्तन गर्ने क्षेत्रमा काम गर्दै आउनुभएको छ भनेको 2018देखि तपाईँ यसमा सक्रिय हुनुहुन्छ।
हो, 2018देखि म काम गर्दैछु। हजुर,
त्यो बेलामा चाहिँ कसरी लाग्यो मैले अब यो क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने?
त्यो एउटा सेन्टिमेन्ट जोडिँदो रहेछ। सेन्टिमेन्ट जोडिँदा चाहिँ म यो त्योभन्दा पहिला मैले यो ज्येष्ठ नागरिकहरूको धेरै कामहरू गरेँ। मैले ज्येष्ठ नागरिकहरूमा चाहिँ मान्छेहरू चाहेर बुढो हुने होइन, बुढो त हुनुपर्छ एक दिन। भोलि अब तपाईँले पनि अबभन्दा 30 वर्षपछि मलाई भेट्नु भने सायद म लट्ठी टेक्दै यो स्टुडियोमा आउँथ्यो होला, भनेपछि म त्यो चाहेर हुने होइन। त्यो सेन्टिमेन्ट मलाई क्याच गरिसकेपछि हाम्रो हरिजी हुनुहुन्थ्यो, हरि अधिकारी सरसँग मेरो भेट भएपछि ल यो क्षेत्रमा नि काम गरौँ न, यो पनि त्यस्तै हो, किनभने वृद्ध र अपाङ्ग भनेको त उनीहरू हिँड्न पनि नसक्ने आदि इत्यादि हुन्छ, यिनीहरूको लागि काम गर्नु भने त्यो सिमिलर फिल्ड हुने भएर 18मा हामी जोडियौँ त्यो स्पाइनल इन्जुरी सँगसँग। अब त्यसको इतिहास आफ्नै छ। 2001मा इस्टाब्लिस भएर हाम्रो चाबेलबाट सुरु हुँदै गोकर्णबाट सुरु हुँदै हुँदै हामी त्यहाँसम्म पुगेको हो। अब त्यसमा चाहिँ मान्छे चाहेर अपाङ्गता हुने होइन रहेछ, त्यो कुनै अटोमेटिकली हुन्छ, कुनै एक्सिडेन्टली हुन्छ। त तिनीहरूको लागि काम गर्दाखेरि चाहिँ के हुन्छ भने उनीहरूको लागि केही गरिदिनु पाए हुन्थ्यो भन्ने कुराहरू मलाई चाहिँ त्यो क्याच गर्यो, त्यसले मलाई चाहिँ एकदम मनमा छोयो। त्यो मनमा छोएपछि अब के गर्ने त, अब काम सुरु गर्ने भन्दाखेरि उनीहरू अपाङ्गता भएको रिह्याब भइसकेपछि के गर्ने त, अपाङ्ग भएको अब डक्टरले भन्नुभयो तपाईँ फिजियोथेरापी गर्नुहोस्, व्हिलचेयरमा बस्नुहोस्, अब तपाईँको जीवन यति नै हो भनेपछि उनीहरूलाई सिपसँग त जोड्नु पऱ्यो, किनभने उनीहरूको फ्यामिलीहरू हुन्छन्, उहाँसँग आश्रित व्यक्तिहरू हुन्छन्। त्यो व्यक्तिहरू भइसकेपछि उहाँहरूले सिप सिक्नु भने उनीहरू आत्मनिर्भर हुन्छन्। उनीहरूलाई सबल बनाउनलाई चाहिँ हामीले यो कार्यक्रमहरू सुरु गरेका हौँ।
के गर्न सकिएला उहाँहरूको लागि? अहिले तत्काल गर्नुपर्ने काम चाहिँ के देख्नुभयो?
मुख्य कुरा के छ भने यसमा तपाईँ र मेरो प्रयासले हुँदैन, यसमा चाहिँ सरकारै लाग्नुपर्छ। किनभनेदेखि तपाईँले कुनै अपाङ्गता भएको व्यक्तिलाई सेन्टिमेन्टले भन्नु ओहो यो कठैबरी भन्नुहुन्छ, तर तपाईँले उसलाई घरमा बाल दिँदाखेरि तपाईँको 4 आनाको जमिनमा घर छ, तपाईँले 6 आनाको ऱ्याम्प बनाएर उसलाई राख्न सक्नुहुन्छ, सक्नुहुन्न, त्यो असम्भव हुन्छ। त्यही भएर मेरो विचारमा के लाग्छ भने हामीले यो कुराहरू पछि पनि उहाँहरूसँग हाम्रो मनिष प्रसाई सर हुनुहुन्छ हाम्रो टिममा काम गर्ने, उहाँ इन्जिनियर पुल्चोक इन्जिनियरिङ क्याम्पसको प्राध्यापक पनि हुनुहुन्छ। उहाँ चाहिँ आफै पनि बैशाखी टेक्नुहुन्छ दुईवटा। उहाँले भन्नुहुन्छ अब मलाई चाहिँ यो के भन्छ रिजर्भेसन चाहिँदैन। किन चाहिँदैन भने मैले बैशाखी टेकेपछि तपाईँ र ममा फरकै छैन, म पढाउँछु, हिँड्छु, डुल्छु भनेपछि मलाई रिजर्भेसन दिनु भएन। तर उहाँहरूले चाहिँ के कुरा गर्नुहुन्थ्यो भने त्यतिखेर चाहिँ सरकारी स्तरमा अपाङ्गता भएका व्यक्तिलाई बस्ने होस्टेलहरू होइन, सेन्टरमा कहाँ हुनुपर्छ, जस्तै काम गर्ने वर्किङ स्टेसन, जस्तै न्यु रोडमा धेरै काम अपाङ्गता भएको व्यक्तिहरूले काम गर्नुहुन्छ भने उहाँहरूलाई पाएक पनि गभर्मेन्टको होस्टेल कहाँ हुनसक्छ त, सरकारले बनाउने, किनभने त्यसमा ऱ्याम्प चाहिन्छ, टोयलेट पनि त्यही स्ट्रक्चरको हुनु पर्यो होइन, उहाँहरूको सुविधा आदि इत्यादि हुनु पर्यो। उहाँहरूले घर बनाउन सक्ने त सम्भव हुँदैन। अनि उहाँहरूलाई त्यहाँ बसिसकेपछि र काम गर्ने स्टेसनसम्मको एक्सेस चाहिँ बनाउनु पर्छ है। त्यो एक्सेस बनाएपछि मात्र यो काम सफल हुन्छ, नत्र त अब हामीले तालिम एक ठाउँमा दिन्छौँ, उहाँहरूलाई घरमा पनि रिह्याब गर्न सकिँदैन, किनभने कुनै गाउँबाट कोही व्यक्ति आयो, कोही व्यक्ति आइसकेपछि अपाङ्गता भयो, अपाङ्गता भइसकेपछि उहाँहरूलाई हामीले ट्रिटमेन्ट पनि गऱ्यौँ, ट्रिटमेन्ट गरेपछि उहाँहरूलाई व्हिलचेयर पनि हामीले फ्रीमा दिउँला अथवा स्कुटी पनि दिउँला, तर उहाँको घरमा त्यो चिजहरू अब संरचना छ कि छैन होइन।
त्यो खालको संरचना छैन भने
अब उहाँलाई गाईलाई कुँडो पकाउनु पर्ला गाउँमा गएर होइन, अथवा कृषि काम गर्नु पर्ला, त्यो चिजहरू सम्भव नहुने भएको भएर त्यसलाई चाहिँ सानो प्रयासले हुँदैन, एकदम ठुलै प्रयासमा धेरै इन्भेस्टमेन्ट पनि चाहिन्छ। यसलाई सानो इन्भेस्टमेन्टले पनि पुग्दैन नि त, तपाईँको ऱ्याम्प बनाउने, टोयलेट बनाउने होइन। किनभने तपाईँको हाम्रो गाइडलाइनहरू पनि तपाईँको टोयलेटै तपाईँको 6x6 को छ, किनभने त्यो व्हिलचेयर एकचोटि फनक्क घुम्नु पऱ्यो, उहाँहरू समाउने स्ट्रक्चर छुट्टै हुन्छ, उहाँहरूको त्यो बेसिन अर्कै किसिमको हुन्छ, सेन्सर भएका टोयलेटका औजारहरू, त्यो भनेको सानो प्रयासले हुँदैन।
पुरानो संरचनालाई नयाँ तरिकाले बनाउनु पर्यो।
त्यसमा चाहिँ गभर्मेन्टले नै यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने, किनभने हाम्रो चाहिँ अब टोटल पपुलेसनको 5% भन्छ तथ्याङ्कले अपाङ्गता भएका व्यक्तिहरू, सबै किसिमको अपाङ्गता भएका चाहिँ 5% भन्छ। त्यही प्रतिशतलाई हेरेर लोकसेवाले 5% भनेर अपाङ्गता भएको व्यक्तिलाई छुट्याएको छ। त्यो छुट्याउँदाखेरि किन छुट्यायो भने उसले पपुलेसनलाई बेस मान्यो, 5% चाहिँ डिसेबिलिटी छ भनेर 5% त्यहाँ रिजर्भेसन भयो भनेपछि त्यो 5%लाई जस्तै अपाङ्गता भएका व्यक्तिले निजामतीमा नाम निकाल्न भयो भने पनि सिंहदरबारभित्र उहाँहरू छिर्नुभयो भने उहाँहरूको लागि टोयलेट कहाँ हो, भर्याङ कहाँसम्म गर्ने हो, काम गर्ने सबै ग्राउन्ड फ्लोरमा हुँदैन। त्यो एक्सेस तपाईँले देख्नु भएको छ कि छैन?
नाम निकाल्ने भनेको पछिको कुरा भयो, तर परीक्षा दिन जाने बेलामा नै लोकसेवा आयोगले परीक्षा त तल्लो फ्लोरमा राख्न सक्छ होइन, अपाङ्ग त ऱ्याम्प भएको ठाउँमा राख्न सक्छ, तर त्यो पनि छैन।
त्यो पनि एक्सेस छैन हो, त्यो छैन
यसमा चाहिँ तपाईँहरूले कतिको काम गर्नुभएको छ?
होइन। यसमा हामीले काम गर्न अहिले गरेका छैन, किनभने हामीले यो स्पाइनल इन्जुरीबाट रिह्याब गरेरै यिनीहरूलाई गाइडलाइन बनाएरै लाने काम हो। किनभने निजामती भनेको पोलिसी लेभलको कुरा भयो, त्यो निजामती सेवामा प्रवेश गर्ने भनेको लोकसेवा आफैले पनि त्यसलाई सोच्नुपर्ने कुराहरू हो। हामीले चाहिँ के हो भने यो हाम्रो नितान्त गैर नाफामूलक संस्था स्पाइनल इन्जुरीमा काम भएको भएर हामीसँग आउने बिरामीहरूलाई हामीले इस्टाब्लिस चाहिँ गर्छौँ। अब इस्टाब्लिस गरेपछि उनीहरूलाई त अब हामीले लोकसेवामा जाऊ यहाँ जाऊ भन्दाखेरि पनि उनीहरूलाई पहिला सामाजिक समाजमा उसलाई कसरी इस्टाब्लिस गर्ने भन्ने मात्र हाम्रो कुरा हो। हामीले चाहिँ विशेष गरी उहाँहरूलाई सिप मात्र दिने हो। अब यो एडभोकेसी गर्नको लागि चाहिँ अब यो अलि नेसनल लेभलको प्रोग्रामहरू चाहिन्छ, किनभने इस्टाब्लिस हामीले त्यति काम चाहिँ एनजिओले गरिरहेछ, किनभने एनजिओले त त्यो ग्याप भएर गरे हो नि, गभर्मेन्टले यो काम नगरेर गाइडलाइन नबनाएर उनीहरूलाई सिप नसिकाइदिएको भएर, त्यस्तो कुनै भएको ठाउँमा एक्सेस नगराएको भएर एनजिओहरूले यस्तो कामहरू गरिरहेको छ होइन। त्यो एनजिओले गरेको भएको भएर अहिले बल्ल हाम्रो चाहिँ यो सेकेन्ड फेजमा आएर हामीले उनीहरूलाई सामाजिक इस्टाब्लिसमेन्ट गर्ने र उनीहरूलाई व्हिलचेयरसम्मको एक्सेस गराइदिने, व्हिलचेयर मर्मत पनि गराउँछौँ है। स्पाइनल इन्जुरीमा चाहिँ तपाईँको व्हिलचेयर फ्रीमा दिने, अनि त्यो व्हिलचेयरलाई के भन्छ मर्मतहरू गरिदिने र उनीहरूको रिप्लेस गरिदिने। अनि कुनै अहिले हामीसँग के थियो भने हामीले यो काम गर्ने क्रममा कति ठाउँमा प्राध्यापन पेसामा लाग्नुभएको एकजना म्यामहरूलाई पनि भेट्यौँ, हामीले कुरा गऱ्यौँ। हामीले महालक्ष्मी नगरपालिकामा काम गर्दाखेरि उहाँलाई चाहिँ के थाहा रहन्छ भनेदेखि वो कार्ड बनाउनु पर्छ भन्ने पनि थाहा रहन्छ, अपाङ्गता भएको व्यक्तिको कार्ड हुन्छ भन्ने पनि थाहा रहेन रहेछ। भनेपछि यो पहिलो काम त तपाईँहरू जस्तोले एडभोकेसी पनि गरिदिनु पऱ्यो है, अपाङ्गता भएको व्यक्तिले पहिला कार्ड बनाउनु पऱ्यो, त्यो कार्ड चाहिँ स्थानीय सरकारले बनाइदिन्छ, स्थानीय सरकारले तपाईँले आफ्नो सबै लिएर जानुभयो भने बन्छ र त्यही कार्डहरू लिइसकेपछि मात्र तपाईँहरूको अब तपाईँले लिने सुविधा, तपाईँले पाउने रिजर्भेसन, तपाईँहरू जाने कहाँ हो, के गर्ने हो भन्ने सुरुवात हुन्छ भन्ने चाहिँ त्यो कुराहरूमा पनि हाम्रो अहिले एडभोकेसी भएको छैन। त्यो चाहिँ तपाईँहरूले गर्नुपर्छ, हामीहरूले भन्दा पनि तपाईँहरूले यसलाई अझ उजागर गर्नुपर्छ यस्तो विषयलाई।
हुन्छ, हामी मिलेरै गरौँला यो क्षेत्रमा काम त।
धन्यवाद।
जस्तो सिटिइभिटिले सिप सिकाइसकेपछि बजारमा उहाँहरूको परिचालन गर्नु पर्यो।
हजुर।
हामीले अघि तल कुराकानी पनि गरिरहेका थियौँ केही त बजारमा उहाँहरूलाई चल्नै गाह्रो छ, हिँड्नै गाह्रो छ, विशेष गरी बस्न पनि गाह्रो छ। यस्तो अवस्थामा सहरमा कस्तो खालको परिवर्तन आवश्यक देख्नुहुन्छ?
सहरमा हेर्ने हो भने अहिले परिवर्तनको सम्भागहरू भनेका युथहरू नै हुन्। हेर्नुहोस्, युवाहरूलाई मैले कति देख्छु रत्नपार्कतिर कहिलेकाहीँ यसो हिँडिरहँदाखेरि पनि अपाङ्गता भएको व्यक्तिले जेब्रा क्रसिङ गर्दाखेरि सहयोग गरिरहेको देख्छु। त्यो एकदम राम्रो आत्मीय भावनाहरू देख्छु मैले, नदेखेको होइन। किनभने तपाईँको फ्लाइओभर हुन्छ, तपाईँको हाम्रो बाटो क्रस गर्नु पनि भर्याङै भर्याङ भएको हुन्छ, त्यो नसक्दाखेरि हाम्रो भाइ बहिनीहरूले उहाँहरूलाई गराइरहेको देख्छु अपाङ्गता भएका व्यक्तिहरूलाई होइन। अब उहाँहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने पाठ्यक्रममै राखिदिनु पऱ्यो। अपाङ्गता भएको व्यक्तिलाई हामीले यसरी माया गर्नुपर्छ, यसरी समाउनुपर्छ, उहाँहरूलाई हामीले यो यो सहयोग गर्नुपर्छ, उहाँहरू पनि हाम्रो सोसाइटीको अङ्ग हो भन्ने कुरा एउटा पार्ट भयो, त्यो युथहरूको पार्ट भयो। अब बाँकी रह्यो सिटिइभिटिले प्रशिक्षण त दिन्छ, प्रशिक्षण गरिसकेपछि अब मुख्य कुरा के आउँछ भने कोअर्डिनेसन। काम दिने संस्थाहरू र सिटिइभिटीको कोअर्डिनेसन कतिको छ त त्यहाँ? त्यो दुइटाको कोअर्डिनेसन नभइकन त हुँदैन। काम दिनले म अपाङ्गता भएको व्यक्तिलाई दिन्छु भनेर उसले एस्योर गर्नु पऱ्यो पहिला कुरो। अनि सिप सिकाउनेले पनि म चाहिँ अब यो सिप सिकाएपछि उसलाई यो ठाउँमा एसिस्ट गर्छु अथवा उसलाई यो ठाउँमा इस्टाब्लिस गर्छु अथवा उसलाई सेल्फ एन्टरप्रेनर बनाउँछु, एन्टरप्रेनर बनाउन यो लोनको एक्सेस गराउँछु भन्ने कुराहरू चाहिँ त्यो कोअर्डिनेसन छैन। किनभने हाम्रो चाहिँ अहिले सिप सिकाउनु नै ठुलो कुरो भयो, उनीहरूलाई सिपसँग एक्सेस गराउनु नै पहिलो प्राथमिकता हुन जान्छ। सिपसँग एक्सेस भइसकेपछि अब हाम्रो धेरै इन्स्टिट्युसनहरू अहिले बनेका छन्, हाम्रो अपाङ्ग सङ्घहरू छन्, बहिरा सङ्घहरू छन्, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ काम गर्नुभएको छ यसमा। हामीलाई यो भएन त्यो भएन भन्दाखेरि पनि हामीलाई यति एक्सेस गराइदिनु। अहिले विशेष गरी तपाईँले हेर्नुहुन्छ कुनै नगरपालिकाहरूमा अपाङ्गता भएको व्यक्तिलाई हिँड्ने ऱ्याम्पहरू पनि देख्नुहुन्छ, सामान्यतया नयाँ बनेका संरचनाहरूमा देख्नुहुन्छ।
नयाँ बनेका संरचनामा
त्यो सायद एकदम पोजिटिभ हो। सायद यस्तै चिजहरू बन्यो भने उहाँहरूको लागि चाहिँ अब सिप सिकाउने संस्थाहरू अब जस्तै सिटिइभिटीको र नेपाल सरकारको अन्य स्थानीय सरकारहरूसँग कोअर्डिनेट भयो भने चाहिँ, जस्तै कुनै एउटा वडाले भनेको छ होइन, यो हामीले काम गर्दाखेरि बनेपा नगरपालिका नै हुनसक्छ, मेरो ठ्याक्क एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, उहाँहरूले चाहिँ के भने हामीलाई सिप यस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई सिप सिकाउनुहोस्, हामीहरू उहाँहरूलाई चाहिँ इस्टाब्लिस गर्छौँ, उहाँहरूलाई चाहिँ हामी यहीँ लोकल गभर्मेन्टमा जब दिन्छौँ, त्यसपछि उहाँहरूलाई हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले नि एस्योर गर्नुभएको छ। साथै यस्तै यस्तै कुराहरूले, यस्तै यस्तै पोजिटिभ कुराहरूले नै यो चिजहरू बन्दै जाने हो होइन। त्यही भएर अब जसलाई पऱ्यो त्यसले मात्र बुझ्ने हो कि यदि तपाईँको घरमा अपाङ्गता भएको व्यक्तिहरू अथवा मेरै घरमा अपाङ्गता भएको व्यक्तिहरू कोही हुनुहुन्छ भनेदेखि अब त्यतिखेर मात्र हामीलाई थाहा हुन्छ कि हामीलाई यो प्रब्लम कति छ, अब गर्नुपर्ने के हो, कस्तो हो भन्ने कुरा। किनभने यसमा चाहिँ तपाईँले अझ मलाई भन्दा बोलाउनु भन्दा पनि अपाङ्गता भएको व्यक्तिलाई नै यहाँसम्म एक्सेस गराएर तपाईँले यो कुराहरू, तपाईँको समस्याहरू बुझ्नुभयो। किनभने मैले त यो काममा एडभोकेसी गर्ने, उहाँहरूको समस्याहरू यो छ भने उहाँहरूसँग इन्टरेक्सन गरेर मात्र मैले थाहा पाएको हो। किनभने मैले यो प्रत्यक्ष भोग्ने भन्दाखेरि पनि उहाँहरूले तपाईँहरूलाई एक्सप्लोर गर्नुहुन्छ, हामीलाई यो समस्या छ, हामीलाई अझ तपाईँको के हुन्छ भनेदेखि कुनै पनि सहर बजारमा व्हिलचेयर लिएको व्यक्तिहरू ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि अब उहाँहरूलाई कति समस्या हुन्छ हेर्नुहोस्, बाटोमा त्यस्तै छ, ट्राफिक त्यस्तै हुन्छ होइन। अब मानवीय भावनामा अब हामीले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ कति कुराहरू मलाई चाहिँ नगर्दै हुन्थ्यो भन्ने पनि उहाँहरूको भावमा आउँदो रहेछ त्यो। किनभने मलाई चाहिँ म डिसेबल यसै छु, म हिँड्न सक्छु, किन मलाई सहयोग गर्ने भन्नेहरू पनि त्यो पनि आउँछ हेर्नुहोस्।
मलाई बिचरा नभनिदिए हुन्थ्यो भन्ने छ।
किनभने त्यो मानव संवेदनामा काम गर्दाखेरि चाहिँ विभिन्न कुराहरू हुन्छन्।
हो
त्यस कारणले अब हामीले यसलाई चाहिँ अझ ठुलो आमूल परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेदेखि सबभन्दा पहिला त हामीले यो हाम्रो पाठ्यक्रमदेखि नै जानु पर्यो। हामीले नर्सरी, एलकेजी, युकेजी पढाउने बित्तिकै यो चिजहरूलाई चाहिँ होइन, अब कति कुरा छ नि लङ्गडो भन्छ, त्यस्तो होइन नि शब्द। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई बोल्ने सभ्य भाषा के हो त त्यो पहिला पढाइदिनु पर्यो। बहिरो भन्छ त्यो होइन, होइन। अब जस्तै तपाईँको बौद्धिक अपाङ्गता भएका मान्छेलाई बोल्ने शब्दहरू, उनीहरूलाई गर्ने व्यवहारहरू, त्यो व्यवहारहरू चेन्ज हुन चाहिँ हामीले त्यही पाठ्यक्रमबाट उहाँहरूलाई बिस्तारै सिकाउँदै जानुपर्छ। र सबभन्दा अर्को कुरा चाहिँ के छ भने सिप हामीले दिइसकेपछि सिप सिकाएका व्यक्तिहरू, सिप सिकिसकेका व्यक्तिहरूलाई चाहिँ सरकारी कोअर्डिनेसनबाट जागिर दिने संस्थाहरूमा 5% त उहाँहरूले भन्नुभएको छ। 5% के को लागि हो? प्राइभेटलाई पनि छुट्याइदिए भएको होइन। अब जस्तै तपाईँको पुलिस आर्मीहरूमा पनि एकजना जर्नल हो कि कर्नेल सर त्यो माओवादी द्वन्द्वकालमा व्हिलचेयरमा हुनुहुँदो रहेछ होइन। उहाँहरूलाई गोली लागेपछि उहाँको त्यो तल छ, तर उहाँहरूको दर्जानी र उहाँ हुँदाखेरि पनि उहाँहरू व्हिलचेयरमै आउनु हुँदो रहेछ आफ्नो हेडक्वार्टरमा, र त्यो व्हिलचेयरमै बसेर नै काम गर्नुहुन्छ। त्यसले चाहिँ के गर्व लगाउँछ भनेदेखि व्हिलचेयरमा बस्ने पनि त्यत्रो ठुलो पदमा पुग्न सक्छ भन्ने चाहिँ त्यो मोटिभेसन रहेछ त्यो उहाँको। मैले नाम चाहिँ बिर्सेँ है उहाँको। उहाँ माओवादी द्वन्द्वकालमा उहाँलाई गोली लाग्यो, गोली लागेपछि उहाँको कम्मरभन्दा मुनि चलेन र उहाँ आफै पनि व्हिलचेयरमा आउनु हुँदो रहेछ हेडक्वार्टरमा,
भनेको हो।
आर्मीमा, नेपाल आर्मीमा हुनुहुन्छ।
यदि शारीरिक रूपमा अशक्त हुँदैमा अथवा स्पाइनल इन्जुरी कर्डमा समस्या छ भन्दैमा चाहिँ कमजोर हुनु पर्दैन भन्ने त थुप्रै उदाहरणहरू हामीसँग छन्।
कमजोर हुनु पर्दैन छ हामीसँग। तपाईँले स्पाइनल इन्जुरी सङ्घमा हेर्नुभयो भने हाम्रा प्यारा ओलम्पिकमा जानेहरू स्विमिङमा पनि हुनुहुन्छ, बास्केटबल खेल्ने टिम पनि छ त्यहाँ, तपाईँले भेट्न सक्नुहुन्छ उहाँहरूलाई।
हो, हामीले भेटेका छौँ।
एकदम राम्रो छ। अब हाम्रो राम भाइ त हुनुहुन्छ, उहाँ त पूर्व पश्चिम त उहाँले त व्हिलचेयरमै ट्राभलिङ गर्नुभएको उहाँले त होइन। अझ उहाँको एबिसी जाने अझ ठुलो इच्छा छ भन्नुहुन्छ
गिनिज बुकमा नाम लेख्ने सपना नै छ उहाँको।
हो उहाँ। अब त्यसले चाहिँ के गर्छ भनेदेखि यसले नै अपाङ्गता हुनु नै मेरो जीवनको अन्तिम कुरो चाहिँ होइन है, त्योभन्दा अगाडि नै छ भनेर उहाँले राम सरले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि मलाई म अपाङ्गता भएर राम्रो भएँ, नत्र म अपाङ्गता नभए भए गाउँमा बस्थेँ, सामान्य काम गर्थेँ र यति नाम मेरो चल्दैन थियो भन्नुहुन्छ। अब उहाँको लागि त्यो पोजिटिभ कुरा हो।
भन्नुहुन्छ। ओके, तपाईँहरूले यो अघि हामीले कुराकानी गर्दाखेरि आयो नै, हामीले सिप मात्र दिएर भएन कि तालिम दिनेहरूसँग चाहिँ रोजगारी दिनेहरूको पनि सम्बन्ध राम्रो हुनु पर्यो, त्यो चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्। तपाईँहरूले कतिवटा संस्थासँग यसरी सहकार्य गर्नुभएको छ हालसम्म?
अब त्यसमा लर्न अन र पे भन्ने एउटा प्रोग्रामहरू हाम्रो पहिला लन्च भएको थियो, अहिले पनि त्यो छ होइन। अब त्यसमा काम गर, सिक र तिर भन्ने कुरा जस्तै त्यो चाहिँ अहिले जस्तै अटोमोबाइलको लागि सिप्रदी ट्रेनिङसँग छ होइन। अटोमोबाइल एसोसिएसनहरूले नै त्यो चिजहरू गर्छ। हाम्रो चाहिँ किनभने त्यो चाहिँ व्यक्तिगत भन्दा पनि संस्थाहरूसँग हुन्छ कि त्यो सिप परीक्षण गर्दाखेरि जस्तै hand embroidery association, automobile association, engineering एसोसिएसनहरूसँग चाहिँ कोअर्डिनेट गर्छ सिप परीक्षण समितिले। त्यो सिप परीक्षण समितिले गरिसकेपछि चाहिँ उहाँ सिप परीक्षणै उहाँहरूले गर्नुहुन्छ भनौँ। एक किसिमले अटोमोबाइलको सिप परीक्षण गर्नुभयो भने, किनभने त्यो सिटिइभिटीसँग आफ्नै त्यस्तो अटोमोबाइलको ग्यारेजहरू सबै त्यस्तो खालको ल्याबहरू हुँदैन। त्यो चाहिँ ल्याबहरू कहाँ हुन्छ त भन्दा त्यो अटोमोबाइल जसले सेल गर्छ, जस्तै तपाईँ अटोमोबाइलको विशेष गरी सिप्रदी नै भनौँ, त्यहाँ चाहिँ सिप परीक्षण हुन्छ। अनि उहाँहरूले त्यहाँबाट आउने उत्कृष्टहरूलाई चाहिँ उहाँ त्यहीँ रोजगारी दिने पनि गर्नुहुन्छ। अब कतिहरूले चाहिँ के गर्छन् भने अहिले हाम्रो मोडालिटी फरक छ। अहिले हाम्रो एप्रेन्टिस मोडालिटी भनेको कस्तो भने तपाईँको चक डस्टरको प्रयोग हुँदैन त्यो पढ्दाखेरि। अब जस्तै तपाईँ अटोमोबाइलै पढ्नुहुन्छ भने तपाईँले इन्जिन खोल्ने बन्द गर्ने के के हुन्छ त्यो सिक्नु पर्ने सिपहरू सिक्यो र तपाईँ त्यहीँबाट सर्टिफाइड हुनुभयो र त्यहीँ पनि काम गर्नुहुन्छ तपाईँले, किनभने तपाईँले त्यहाँ त दिनुहुन्छ। तर एउटा समस्या के छ भनेदेखि नेपालको स्यालेरीले, नेपालमा दिने स्यालेरीहरू र हाम्रो सिप सिक्नेहरूको लागि चाहिँ हाम्रो सामाजिक दृष्टिकोणमा अलिकति परिवर्तन भएको छैन।
त्यो भनेको
त्यो भनेको के हो भनेदेखि जस्तै तपाईँले कुनै प्लम्बर काम गर्न तपाईँको घरमा आयो भने तपाईँले कति दिने त, हेरेर दिनुहोस् भन्छ उसले। किन हेरेर दिनुहोस् भन्दाखेरि तपाईँले गभर्मेन्टले रेट फिक्स गरे होइन। अब तपाईँले के हेरेर दिने उसलाई? उसको सिप हेरेर दिने हो भने कति दिने,
केही आइडिया पनि छैन।
के आइडिया पनि छैन तपाईँहरूलाई, पब्लिक र त्यो कन्फ्युजन छ। त्यस कारणले एक हिसाबले हेर्दाखेरि गभर्मेन्टले पनि यसको यति भनेर ज्याला चाहिँ फिक्स गरेको छ, जस्तै मेसनको यति, लेबरको यति भनेर फिक्स गर्छ, तर त्यो प्र्याक्टिकल्ली चाहिँ लागू भएको छैन। त्यो अब के हुन्छ भने उनीहरूलाई अब त्यो हाम्रो त त्यस्तो सिप सिक्ने र त्यो ब्ल्याकका व्हाइट कलर जब नगर्ने बाहेक अरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मिस्त्री भन्छौँ, यो भन्छौँ, उनीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण फरक हुन्छ र थोरै पैसामा हामी काम गर्न लगाउँछौँ। त्यो थोरै काम गर्न लगाउँदाखेरि त अफकोर्स त्यसलाई ह्युमिलेसन हुन्छ, यत्रो मैले सिप जानेको छु भन्छ। अहिले त उसँग सबै एक्सेस छ, उसले कहाँ कति पैसा कमाउँछ के छ भन्छ। सायद वैदेशिक रोजगारमा उनीहरू जानुको विशेष कारण पनि यही नै हो कि हामीले चाहिँ उनीहरूलाई उचित मूल्य दिन नसक्नु, राज्यले उचित संरक्षण गर्न नसक्नु, काम गर्ने एक्सेसमा उसलाई चाहिँ एउटा डिस्क्रिमिनेसनको भावनाले हेर्नु हो कि भन्ने जस्तो मलाई लाग्दछ। तर एक्चुली यसको फ्याक्ट फाइन्डिङ चाहिँ छैन है, फेरि यही नै कारण हो भन्ने चाहिँ अन्तिम कारण चाहिँ नहुन सक्छ। यो
हामी कार्यक्रम हाम्रो प्रयासमा कुराकानी गरिरहेका छौँ। सामुदायिक सूचना नेटवर्क CIN देशभरका सामुदायिक रेडियोहरूमा यो प्रसारण भइरहेको छ। तपाईँले लामो समयदेखि भोइस परियोजनासँग मिलेर चाहिँ जो सिप सिक्न आउनुहुन्छ उहाँहरूको घरसम्मको संरचना कस्तो छ, समुदायसँगको संरचना कस्तो छ, फर्केर गइसकेपछि उहाँहरू फेरि नयाँ जीवन सञ्चालन गर्न सक्नुभएको छ कि छैन भनेर काम गरेर आउनुभएको छ। अलिकति तपाईँको अनुभव सुनौँ। गाउँदेखि सहरसम्म पुग्दाखेरि विशेष गरी अपाङ्गता भएकाहरूलाई नयाँ तरिकाले अगाडि बढ्न कतिको सहज रहेछ?
सहज हामीले पोहोर साल हामीले एउटा कार्यक्रम गरेको थियौँ, त्यो सबैलाई हेर्नको लागि हामी चितवन पुगेका थियौँ। हाम्रो यहाँबाट सिप सिकेर आफ्नो घरमा इस्टाब्लिस भएका स्टुडेन्टहरू भनौँ न, एक किसिमले प्रशिक्षार्थीहरूले के गर्दैछन् भन्दाखेरि समाजमा उनीहरू इस्टाब्लिस चाहिँ भएका छन्। भोइस परियोजनाले त्यति एउटा काम चाहिँ गरेको छ, किनभने समाजमा किनभने उसको त त्यो सबै सेन्टिमेन्टहरू त समाजसँग जोडेको हुन्छ, सहरमा आएर उसलाई एक्सेस पनि नहुने, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले के गरेका छौँ भने अहिले भोइस परियोजनाले त्यो सिप सिकेर गइसकेपछि उहाँहरूको लागि टोयलेटको संरचना बनाउन मद्दत गरेको छ, उहाँहरूको लागि एक्सेसको छ। जस्तै उहाँले घरमा दुधै दुहेर पनि त आफ्नो लाइफ त चलाउन सक्नुहुन्छ होइन। यहाँबाट इस्टाब्लिस भएर गइसकेपछि उहाँहरूलाई अब टेलरिङमा त कति बहिनीहरूले त एकदम राम्रो कुरो के छ भने हामीले चितवनमा भेट्यौँ उहाँहरूलाई पनि राम्रो टेलरिङ चलाएर राम्रो इन्कम गर्नुभएको छ। हामीले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरू धेरै नै खुसी हुनुहुन्छ यो टेलरिङको हाम्रो जुन सिप परीक्षण गरेर जाने बहिनीहरूलाई भेट्दाखेरि। र त्यस्तै गरी त्यो यहाँबाट रिह्याब मात्र भएर जानेहरूसँग पनि हामीले भेट्यौँ। रिह्याब भएर भेट्नेहरूलाई चाहिँ के हामीले पायौँ भने हामीले गरेका सानो प्रयासले हामीले उनीहरूलाई इस्टाब्लिस गरेर व्हिलचेयर एक्सेस, व्हिलचेयरमा बस्न सक्नेसम्म, आफ्नो सरसफाइसम्म गर्न सक्ने व्यवस्था हाम्रो अस्पतालले गर्यो। अस्पतालले गरिसकेपछि उहाँहरूलाई हामीले व्हिलचेयरमा बसायौँ र उहाँहरूको टोयलेटको संरचना त्यही अनुसार हामीले बनाइदियौँ, उहाँहरूको लागि धारो हामीले त्यस्तै गरी बनाइदियौँ र उहाँहरू नर्मल लाइफ जसरी उहाँहरू बिताउनु भएको छ। त्यसको लागि चाहिँ भोइस परियोजनाको यो चाहिँ सकारात्मक कुराहरू भन्न मिल्छ। त्यस्तै गरी अरू परियोजनाहरूले नि गरेका छन् यस्ता कुराहरू होइन, तर अरू परियोजनाको चाहिँ हामीले थोरै अब किनभने त्यसलाई चाहिँ भ्यालिडिटीको लागि चाहिँ हामीले अरू परियोजनाको पनि हेर्नुपर्ने हुन्छ। अरू परियोजनामा चाहिँ के छ भने उहाँहरूलाई चाहिँ सिप दिनु र त्यहाँ इस्टाब्लिस गर्नु एउटा बेस हो भने हाम्रो चाहिँ सिप दिइसकेपछि उहाँहरूलाई समाजमा इस्टाब्लिस गर्नु र आत्मनिर्भर बनाउनु, एउटा आत्मनिर्भर चाहिँ हामीले जोडेका छौँ। किनभने त्यसमा नाम चाहिँ मैले ठ्याक्कै भन्न मिल्दैन उहाँको, उहाँ चाहिँ परिवारसँग एकदम राम्ररी बसिरहनु भएको छ र उहाँले तिनवटा काम गर्नुहुन्छ। एउटा चाहिँ आफ्नो के भन्छ डेरी फार्म चलाउनुहुन्छ, अर्को चाहिँ उहाँले आफ्नो एउटा किराना पसल पनि चलाउनुहुन्छ, त्यो बाहेक उहाँको एउटा कोअपरेटिभ पनि रहेछ। त्यो कोअपरेटिभ पनि उहाँ म्यानेजर भएर व्हिलचेयरमै बसेर आरामले उहाँले काम गर्नुभएको छ। त्यो देख्दा चाहिँ खुसी लाग्छ, किनभने स्याम्पलको हिसाबले हामीले चाहिँ 80 जनालाई दिँदाखेरि 5 जना चाहिँ एकदम सक्सेस देखिन्छ, अरू चाहिँ नर्मल देखिन्छ, अरू चाहिँ अरूको जीवनस्तर चलिरहेछन्। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ के गऱ्यौँ भने उहाँहरूलाई चाहिँ सिड मनी भनेर त्यो जस्तै टेलरिङको सिप सिक्नेहरूलाई चाहिँ हामीले कलहरू किनिदिने, किनभने उहाँहरूलाई त औजार चाहियो नि त, किनभने प्राविधिक शिक्षा भन्ने बित्तिकै त औजार जोडिनु पऱ्यो त्योसँग। त्यसबाट उहाँलाई टेलरिङको तालिम दिइसकेपछि उहाँहरूलाई कल नै उहाँहरूलाई दियो भने त उहाँले त्यसलाई सदुपयोग गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ। त्यसरी गरी कम्प्युटर सिक्नेहरूको लागि चाहिँ त्यही कम्प्युटरको व्यवस्था र उहाँहरूलाई पनि सिड मनीहरूले हामीले दियौँ। अनि अर्को चाहिँ हाम्रो ह्यान्ड इम्ब्रोइडरी छ, के भन्छ त्यो हाते कढाई गर्नेहरू त्यो गरेका छौँ। केही स्याम्पलहरू चाहिँ तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ, हाम्रो भोइस सेन्टरमा देख्न सक्नुहुन्छ।
आगामी दिनमा के गर्नु पर्ला?
अब आगामी दिनमा मुख्यतया त यो सिप भन्ने कुरा सामान्यतया मार्केट बेसमा पहिला अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्ने सिपहरू के के हो त्यसलाई सिग्नलिङ गर्नु पऱ्यो पहिला काम। भन्नुको मतलब उहाँहरूले हाम्रो 10 किसिमको अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्ने, जो मुभमेन्ट गर्न सक्ने अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्ने सिपहरू के के हो त्यो पहिला चिन्नु पऱ्यो। जस्तै यसरी पनि स्टुडियोमा अपाङ्गता भएका व्यक्तिहरूले चलाउन सक्छ नि, कार्यक्रमहरू चलाउन सक्छ, सोसियल एवेरनेसको कुराहरू गर्छ, डिजिटल मार्केटिङ पनि गर्न सक्नुहुन्छ होइन, हरेक कुरा उहाँहरूले गर्न सक्नुहुन्छ। मात्र उहाँहरूको लागि चाहिँ त्यो एक्सेस कति गरिदिने भन्ने कुराहरू मात्र हो। त्यसकारण आगामी दिनमा हाम्रो पोलिसी यस्तो हुनु पर्यो कि अपाङ्गता भएका व्यक्तिहरू अब किनभने अब तपाईँले हामीले हेर्नुहुन्छ भने नि हाम्रै भोइस सेन्टरमा पनि डाक्टर राजु हुनुहुन्छ, उहाँ पनि अपाङ्गता भएको हो, तर उहाँले उल्लेखनीय र उत्कृष्ट काम गर्नुभएको छ र उहाँ त अन्तर्राष्ट्रिय स्तरमा पनि यो रिहाबको लागि एकदम प्रसिद्ध हुनुहुन्छ, उहाँ विदेशमा पनि जानुहुन्छ, तर उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु पनि भएको छ। म चाहिँ उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु डाक्टर राजुलाई होइन, किनभने उहाँबाट नै हामीले प्रेरणा लिने हो। अब त्यति गर्दा गर्दै पनि एउटा अपाङ्गता भएको व्यक्ति डक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, आर्किटेक्ट त अब हामीले यो गाइडलाइन बनाउँदा चाहिँ हामीसँग दुईजना त आर्किटेक्टहरू हुनुहुन्थ्यो, यही पाटन क्याम्पसकै आर्किटेक्टहरू हुनुहुन्थ्यो। अब उहाँहरू नर्मली सबै कामहरू गरिरहनु भएको छ भनेपछि अब गभर्मेन्टले चाहिँ त्यस्ता चिजहरूलाई चाहिँ अझ प्रोत्साहन गर्नु पर्यो होइन। जस्तै तपाईँले सर्भिस लिने ठाउँ सानो प्रयास हो, तपाईँले अब अपाङ्गता भएको व्यक्तिलाई म एक्सेस गर्छु भनेर घरै तोडफोड गरेर गर्नु नि परेन, सानो प्रयासले गरिदिँदा हुन्छ। जस्तै वडा कार्यालयमा सर्भिस लिनेहरूलाई अपाङ्गता भएको व्यक्तिलाई दिने डेस्क एउटा तल ग्राउन्ड फ्लोरमा राखिदियो भने भइहाल्यो, त्यो कुनै तोडफोड गरेर सबै चिज गर्नुपर्ने होइन, होइन। अथवा बाटोमा जाँदाखेरि नगरपालिकाले अपाङ्गताको लागि एक्सेस भएको एउटा टोयलेट बनाइदिने। सामान्यतया अहिले यो ललितपुर जिल्लामा साइकलको ट्र्याकलाई नै अपाङ्गता भएको व्यक्तिको लागि सानो एउटा व्हिलचेयर ट्र्याक त्यसमै पनि बनाऊ, सधैँ त साइकल गुड्दैन, त्यसलाई व्हिलचेयर ट्र्याक बनाइदियो भने पनि त्यो प्रयास पनि सफल हुन्छ। ठुलो ठुलो प्रयास गर्नु पर्दैन, सानो सानो प्रयासले पनि ठुलो सफलता हासिल हुन्छ होइन। त्यसकारण
अहिले तत्कालको लागि गर्न सकिने सानो सानो प्रयासहरू चाहिँ के के हो?
सानो प्रयास यही हो, तपाईँले उहाँहरूलाई चाहिँ सबभन्दा पहिला एक्सेस गराउनु पर्यो। उहाँहरूको लागि चाहिँ यदि कार्ड छैन भने कार्ड बनाइदिनु पर्यो स्थानीय सरकारसँग उहाँहरूको एप्रुभ, किनभने स्थानीय सरकार अहिले धेरै स्ट्रङ छ। हामीले स्थानीय सरकार ऐन 2074 हेर्ने हो भने यति उहाँहरूलाई चाहिँ उहाँहरूले गर्न सक्ने नसक्ने कामै छैन। संविधानभन्दा ठुलो उहाँहरू नै हो अहिले स्थानीय सरकार, किनभने स्थानीय सरकारले आफ्नो वडामा भएका अपाङ्गता भएका व्यक्तिहरूको पहिला तथ्याङ्क सङ्कलन गर्नु पर्यो, कस्ता किसिमका छन् त्यसलाई क्याटेगोरी गरिदिनु पर्यो, पहिला कार्ड बनाइदिनु पर्यो। कार्ड बनाएपछि उहाँहरूको लागि चाहिँ अहिले सिप सिकाउने पनि स्थानीय तहले नै हो, उहाँहरूलाई सिप सिकाइदिनु पर्यो। उहाँहरूका लागि रोजगारको लागि आत्मनिर्भरको लागि पनि विभिन्न एनजिओहरू छन्, सङ्घ संस्थाहरू छन्, इभन स्थानीय सरकारसँगहरू पनि त्यो बजेट पनि हुन्छ। त्यो बजेटलाई सामान्य परिचालन गरेर उहाँहरूले सिप सिक्न आउने एउटा वर्कसप बनाइदिँदाखेरि उहाँहरूको लागि एउटा टोयलेट बनाउनु कुनै ठुलो कुरो भएन।
त्यति गरिसकेपछि उहाँहरू समाजका नागरिक हुनुहुन्छ। नागरिक भइसकेपछि एउटा नागरिकले गर्ने जिम्मेवारी चाहिँ उहाँहरूले जो व्हिलचेयरमा हुनुहुन्छ उहाँहरूले आफैले आत्मबोध भएर गर्नुहुन्छ, हामीले केही पनि गर्नु पर्दैन। मेन कुरा हामीहरूले भनेको उहाँहरूलाई चाहिँ एउटा लेभलमा ल्याइदिने हो। तपाईँहरूको अधिकार यो छ, तपाईँहरूले यो गर्नुपर्छ, यो ठाउँमा एप्रोच गरिदिनुपर्छ, यो गरिसकेपछि तपाईँहरूलाई यो यो सुविधा हुन्छ। अनि हामीले पनि अब यो जब दिने इन्स्टिट्युसनहरूलाई नि भनिदिनु पऱ्यो, अपाङ्गता भएको व्यक्तिलाई तपाईँले धेरै प्रयास गर्नु पर्दैन, उहाँहरूले काम गर्ने ठाउँ ग्राउन्ड फ्लोरमा हुनु पऱ्यो, उहाँहरूको लागि यति चिजहरू गरिदिनु पऱ्यो, गाइडलाइन छ त्यो गाइडलाइनलाई फलो गरेर टोयलेट एउटा बनाइदिनु पऱ्यो, एक्सेस चाहिँ यति गरिदिनु पऱ्यो। अहिले तपाईँले हेर्नुहुन्छ हाम्रो बिजुली बसमा पनि व्हिलचेयर एक्सेसका 18वटा बसहरू छन्, हजुरले याद गर्नुभयो भने। साझा बस जुन साझा यातायात छ, साझा यातायातमा बिजुली बसमा चाहिँ व्हिलचेयर हुनेहरूलाई रोक्दाखेरि त्यो एउटा ऱ्याम्प जस्तो आउँछ, त्यो तपाईँले व्हिलचेयर एक्सेस चाहिँ छ। 18वटा बस छ त्यो अहिले यहीँ छ, हाम्रो काठमाडौँमै छ।
राजधानीमै चल्ने।
त्यो बिजुली बस भनेर जुन छ त्यो बिजुली बसमा देख्नुहुन्छ भने त्यो व्हिलचेयर एक्सेस पनि छ। त्यो चाहिँ राम्रो प्रयास हो, यसलाई नराम्रो भन्न मिल्दैन।